नमस्कार, कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम समय सन्दर्भ हामी विभिन्न समसामयिक विषय, सामाजिक, राजनीतिक, आर्थिक लगायतका विषयमा कुराकानी गर्छौँ, छलफल गर्छौँ, विश्लेषण गर्छौँ, विवेचना गर्छौँ। आजको कार्यक्रममा हामी खास गरेर तमु समुदायले मनाउँदै आएको पुष 15 अर्थात् लोछारको सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। लोछार भन्ने बित्तिकै आज पुष 15 को दिनलाई सम्झँदाखेरि गुरुङ समुदायले आफ्नो सामूहिक रूपमा भेटघाट गर्ने, सामूहिक रूपमा शुभकामना आदान प्रदान गर्ने र सामूहिक रूपमा स्योकाई अर्थात् वनभोज खाएर चाड मनाउने गर्दछन् र आज नेपाल लगायत विश्वमा रहेका गुरुङहरूले आफ्नो ढङ्गले लोछार मनाउँदैछन्। लोछारलाई खास गरेर सरकारले पनि राष्ट्रिय चाड घोषणा गरिसकेको छ र एउटा राष्ट्रिय चाडको रूपमा लोछारले पनि मान्यता पाएको छ। यो र यो विषयमा सन्दर्भलाई बनाएर आजको हामीले कार्यक्रममा छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज तमुला छमदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
अनि लोछारको यहाँलाई शुभकामना, आशिमाला।
धन्यवाद। तपाईहरुको टेलिभिजन च्यानल मार्फत देश विदेशमा रहनुभएका सबैमा प्रलो आगमनको उपलक्ष्यमा यहाँहरू सुख शान्ति र समृद्धिको हार्दिक आशिमाला शुभकामना टक्राउन चाहन्छु।
लोछार खास गरेर गुरुङ समुदायले आज टुँडीखेलमा, काठमाडौँको हिसाबले हेर्ने हो भने टुँडीखेलमा होइन लगायत देशको विभिन्न ठाउँमा आफ्नो हिसाबले मनाउँदैछन्।
हजुर हजुर
यो भूकम्प अनि नाकाबन्दी लगायतको यो सबै यो विपत्तिहरूसँगै होइन समस्यासँगै पनि लोछार चाहिँ गुरुङहरू मनाउँदैछन्।
हजुर हजुर।
खास यो लोछार यसरी सामूहिक रूपमा किन मनाउनु परेको हो
लोछार चाहिँ अहिलेको जुन राष्ट्रको जटिल परिवेश छ या छिमेकीहरूको नाकाबन्दी विभिन्न कारणले जुन अवस्थाहरू जनजीवनमा प्रभावित गरेको छ, त्यसका बावजुद पनि चाहिँ यो लोछार हाम्रो आदि अनादि कालदेखि मनाउँदै आएको हाम्रो सबैभन्दा ठुलो चाड हो। त्यसैले हामी यसका बावजुद पनि चाहिँ काठमाडौँमा टुँडिखेलमा जम्मा हुँदैछौँ आज। यस्तै गरी देशभरि नै या विदेशमा पनि यही हिसाबले चाहिँ मनाउँदै हुनुहुन्छ। तर लोछारको सबैभन्दा ठुलो महत्त्व भनेको चाहिँ के हो भन्नुहोला भने यो चाहिँ सूर्यमासको महिनामा चाहिँ 15 पुसमा नै खास गरिकन यही मितिमा नै चाहिँ सूर्यको किरण चाहिँ जसरी तपाईँको चाहिँ घुमिराखेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ सबैभन्दा लामो रात र सबैभन्दा छोटो दिनको प्रारम्भ यो दिनबाट हुन्छ। यही कारण मान्यता छ र यो चाहिँ त्यसैले यो वैज्ञानिक पनि छ।
भन्ने एउटा मान्यता हो होइन।
र हाम्रो सबभन्दा ठुलो विश्वास के हो भन्नुहोला भने हामी आदि अनादिकालदेखि नै मान्दै आएको परम्परा चाहिँ के हो भने लोछारमा चाहिँ हामी सामूहिक रूपमा चाहिँ सेउकाई खाने। त्यसैले त्यो सामूहिक रूपमा सेउकाई खानको निम्ति चाहिँ हामी काठमाडौँमा भएका गुरुङहरू जम्मा हुनको निम्ति टुँडिखेल सिवाय अरू ठाउँ कहीँ नपुग्ने अवस्थाहरू आज सिर्जना भयो। त्यही कारणले गर्दा
अहिले टुँडीखेल पनि साँच्चै हेर्ने सानो भइसक्यो होइन।
साँगुरो हुँदै जाँदैछ। त्यसैले गर्दाखेरि चाहिँ हामी आजको कार्यक्रम चाहिँ आज 15 पुसको दिन चाहिँ काठमाडौँमा टुँडिखेलमा अन्य ठाउँहरूमा यसरी नै मनाउँदैछौँ।
खास गरेर यो लोछार एकै ठाउँमा मनाउँदाखेरि भनौँ या जुन अहिले तपाईँहरू काठमाडौँमा टुँडीखेलमा मनाउँदै हुन्छ, यो टुँडीखेलमा मनाउने सन्दर्भलाई हेर्ने हो भने चाहिँ यो एउटा एकताको सन्देश जस्तो पनि भयो होइन। एकै ठाउँमा बस्ने, एकै ठाउँमा भेला हुने र एकै ठाउँमा बसेर चाहिँ कार्यक्रमहरू गर्दाखेरि एउटा गुरुङ बिचको एकताको सन्देश जस्तो पनि हुने भयो होइन।
हजुर, हो
त्यसले दिन खोजेको सन्देश त्यही नै हो या अरू पनि हो?
पहिलो कुरा त त्यो हो। खासमा के भने हिजोको दिनमा चाहिँ जति हाम्रो जनसङ्ख्या थियो ठाउँ ठाउँमा टोल टोलमा चाहिँ हाम्रो संस्थाको विकास नभएको अवस्थामा चाहिँ हामीले सामूहिक भोज चाहिँ एउटै भाँडामा बनाएर खान सक्ने अवस्था ठाउँ ठाउँमा थियो। तर आज काठमाडौँमा भएका गुरुङहरू एकै ठाउँमा जुनसुकै दुःख सुख धनी गरिब पूर्व पश्चिम होइन जुनसुकै राजनैतिक आस्था धार्मिक विश्वास राख्ने मान्छेहरू भए पनि हामी एकै ठाउँमा एउटै भाँडामा पकाएर खाने सम्भावना छैन। त्यसैले त्यहाँ चाहिँ 100 भन्दा धेरै स्टलहरू राखिएको छ। गुरुङ लगायत विभिन्न अहिलेको समय सन्दर्भकै विभिन्न परिकारहरू त्यहाँ बनेको हुन्छ र एउटै ठाउँमा बनेको विभिन्न स्टलमा भए पनि एउटै ठाउँमा बनेको खानेकुराहरू हामी खान्छौँ, शुभकामना आदान प्रदान गर्छौँ। राज्यमा जो प्रधानमन्त्री भए पनि उनलाई ल्याएर हामीले हाम्रो कुराहरू पनि सुनाउनु पर्ने अवस्था अझै टुङ्गिएको छैन।
भनेपछि यो एउटा मेसेज पनि वास्तवमा राज्यले सुनोस् भन्नको लागि पनि होइन यो चाड चाहिँ महत्त्वपूर्ण रह्यो।
हो, आज 63 सालमा हामीले सार्वजनिक बिदा पायौँ लोसारको, तत्कालीन अन्तरिम सरकारले घोषणा गरेको हो। 57मा हामीले चाहिँ जातीय बिदा मात्रै पाएको हो। 63देखि आज 72 भनेको त करिब करिब चाहिँ 9-8-9 वर्ष न भयो होइन। त्यसैले त्यो सार्वजनिक बिदा पनि हामीले 3 दिन पाउनुपर्छ भन्दै आएका छौँ। आजको दिनमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसकेपछि पनि जाति र भाषाको नाउँमा भएको विभेदको अन्त त भएको छैन। एउटा समुदायको या एउटा धर्मावलम्बीको चाडले आजको दिनमा पनि 15-15 दिनसम्म बिदा पाउँछ। उसलाई त्यहीँनिरको टुडीखेलको उताको सैनिक मञ्चमा चाहिँ राज्य सेनाले तपाईँको अर्कै चाहिँ तोप पड्काएर सलामी दिन्छ। अर्को समुदायले त्यहाँ आफ्नो चाड मनाउनको निम्ति सेनाको हेडक्वार्टरमा गएर निवेदन हाल्नुपर्छ, यो ठाउँ ल्याउ न हो भनेर। भनेपछि यो खालको विभेद त आजसम्म छ।
घोषणा चाहिँ भयो राष्ट्रिय चाड भनेर लोछार होइन, लोछार लगायतको उधौली उभौली भनौँ या अरू विभिन्न समुदायले मुख्य रूपमा मनाउने चाडहरूलाई घोषणा त भयो, तर राज्यले त्यही रूपमा व्यवहार चाहिँ भएन भन्नु खोज्नु भयो या अरू केही हो?
हजुर हजुर, हो, त्यही रूपमा व्यवहार भएन। यो मात्रै सन्दर्भ होइन, अरू पनि सन्दर्भ हामीले उठाएको। खास गरिकन के हो भन्नु होला भने आज हामीले सबै चाहिँ खुल्ला मञ्चमा या टुडीखेलमा आएर मनाउनु पर्ने कारण यो पनि हो कि हिजोको दिनमा खसकरण र हिन्दूकरणको कारणले आदिवासी जनजातिहरूलाई आफ्नो चाडपर्व, रीतिरिवाज, भाषा बोल्नबाट बन्देज गरिएको अवस्था थियो। त्यो क्रम चाहिँ गणतन्त्र, सङ्घीयता या चाहिँ तपाईँको प्रजातन्त्र, लोकतन्त्र आउने जब राजनैतिक परिवर्तन भयो त्योसँगै अलिक खुकुलोता भयो, तर पनि जुन खालको विभेदहरू थियो त्यसको पूर्ण रूपमा अन्त भने भएको छैन।
भनेपछि एकात्मक जुन खालको तपाईँले भन्दै हुनुहुन्छ नि, एकात्मक राज्य सत्ताको धङधङ्गी अझै पनि होइन, जुनसुकै व्यवस्था परिवर्तन भए पनि हुन सकेन।
हजुर,
तर त्यसको लागि तपाईँहरू चाहिँ कति जिम्मेवार हो भन्नुहोस् त? तपाईँहरूले परिवर्तन गर्नका लागि दबाब दिन नसकेको कारणले यो हुन भइरहेको हो या अन्य कारणहरू हुनसक्छ भन्नुहोस् त?
होइन, वास्तवमा के हो भन्नु होला भने लोकतन्त्र भनेको चाहिँ सडकको आन्दोलनले या नेपाल बन्दले या दबावले मात्रै परिवर्तन या विभेदहरूको अन्त गर्ने सिस्टम त होइन खास गरिकन भन्ने हो भने। तर नेपालमा त्यो खालको संस्कार बसेको छ हैन। अहिले चाहिँ दोस्रो संविधान सभाले चाहिँ सङ्घीयता सहितको चाहिँ संविधान घोषणा गरिसकेपछि त झन् यो खालको विभेदहरूको अन्त होला भन्ने हामी सबैमा आशा र विश्वासहरू थियो, तर त्यो हुन सकिराखेको अवस्था छैन। स्वाभाविक हिसाबले नेपालको सन्दर्भमा जुन हिसाबको चलन चलेको छ त्यो चलन अनुसार चाहिँ हामी आदिवासी जनजातिहरूले चाहिँ भनेको जस्तो दबाव या आन्दोलन चाहिँ गर्न सकेका छैनौँ होला। तर यसलाई हामीले फेरि बुझ्नुपर्ने कुरा के छ भने आदिवासी जनजातिहरूको आन्दोलन चाहिँ शुद्ध दलगत या राजनैतिक मात्रै छैन, यो समुदायगत आन्दोलन छ। समुदायगत आन्दोलन भएको कारणले गर्दाखेरि यो चाहिँ फाइट टु फिनिसको जस्तो पनि हुँदैन। जसरी चाहिँ तपाईँको पुरातनवादी कम्युनिस्टहरूले कि जनवादी व्यवस्था ल्याउने हो कि मर्ने हो भन्छन् नि, या चाहिँ तपाईँको कुनै चाहिँ तपाईँको चाहिँ गुरिल्लाको लडाइँमा पनि आतङ्ककारीहरू या कुनै गुरिल्लाको लडाइँमा पनि त्यो हिसाबले लड्छन् नि, त्यस्तो होइन। हामी चाहिँ के भने यसलाई चाहिँ शान्तिपूर्ण तरिकाले हाम्रो कुराहरू भन्दै जाने हो र त्यस पछाडि चाहिँ बिस्तारै जे कुराहरू प्राप्त गर्छौँ त्यसलाई चाहिँ कार्यान्वयन गर्दै जाने, संस्थागत गर्दै जाने, प्राप्त नभएका चिजका निम्ति फेरि लड्दै जाने हो। अहिलेको सन्दर्भमा हेर्ने हो भने सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताको कुरा केही न केही संविधानमा छोएको देखिन्छ। तर हामीले भनेको जस्तो सङ्घीयता नाम सहितको या सीमाङ्कन हामीले भनेको जस्तो चाहिँ केही न केही आएको अवस्थाहरू छैनन्।
छैन। तर मैले यिनीहरू तपाईँलाई रोक्न चाहेँ कि खास गरेर यो छैन भनिराख्दाखेरि तपाईँले त्यो हुनका लागि दबाब त सिर्जना गर्न सक्नु भएको छैन। जस्तो संविधानप्रति नै कुरा गरौँ, संविधानप्रति तपाईँहरूको के समर्थन हो या विरोध हो या के हो होइन? सामान्यतः तपाईँहरूको कुनै एउटा सार्वजनिक रूपमा स्टेटमेन्ट पनि आउन सकेको छैन भनेपछि यो संविधान ठिक छ, राम्रो छ भन्ने तपाईँहरूको बुझाइ हो या हाम्रो अधिकार तपाईँ भन्दै हुनुहुन्छ छैन, केही छ तर पर्याप्त छैन भन्दै हुनुहुन्छ, तर त्यसका निम्ति पर्याप्त हुनका लागि तपाईँहरूको त्यो खालको जोडबल त देखिन्न फेरि।
हजुर, होइन, यो विषयमा हाम्रो संस्थाले सार्वजनिक रूपमा प्रेस विज्ञप्ति चाहिँ बाहिर सार्वजनिक गरेको छ र हाम्रो कुराहरू पनि त्यस पछाडि चाहिँ तुरुन्तै हाम्रो कार्य समितिको बैठक बसेर हाम्रो धारणाहरू बाहिर ल्याएको छ। जसरी आउनु पर्थ्यो सायद त्यो ढङ्गले आएको छैन होला, आफ्नो ठाउँमा छ। तर यो कुरा चाहिँ कस्तो हो भन्नु होला भने यो संविधान घोषणा भइसकेपछि आदिवासी जनजातिहरूले चाहिँ संविधानको पुरा ठेली नै जलाएर हिँड्ने कुरा पनि चाहिँ राम्रो होइन। त्यो ठेली नै जलाउने कसले हो भने अति हिन्दूवादीहरू, जसले यो राष्ट्रलाई हिन्दू राष्ट्र बनाउन चाहन्छन्, या राजावादीहरू जो यो देशलाई राजतन्त्र सहितको नेपाल बनाउन चाहन्छन्, उनीहरूले चाहिँ सयका सय थानै जलाउँदा ठिकै छ।
किनभने उसको मुद्दा सङ्घीयता होइन, उसको मुद्दा गणतन्त्र होइन, उसको मुद्दा लोकतन्त्र होइन, उसको मुद्दा समावेशिता होइन। त्यसैले उनीहरूले थानै जलाउँदा राम्रै छ। तर हाम्रो मुद्दा केही न केही चाहिँ सम्बोधन भएको छ, सत्य कुरा चाहिँ हामीले भन्नुपर्छ।
भनेपछि तपाईँहरू यो उपलब्धिलाई टेकेर अब थप उपलब्धिको लागि लड्ने हो।
लड्ने, यो नै सबैभन्दा ठुलो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, त्यसैले फेरि अर्को कुरा के होइन भने काङ्ग्रेस, एमाले र माओवादी जसले यो संविधान हामीले बनाएको हो भनेर दावा गरिराख्नु भएको छ र उहाँले आह्वान गर्नुभएको जस्तो यो संविधान एकदमै उत्तम छ र दीपावली गरेर हिँड्नुपर्छ, हर्ष उल्लास मनाउनुपर्छ भन्ने त्यो पक्षमा पनि हामी छैनौँ। त्यो गर्नु पनि हुँदैन, किनभने अन्तरिम संविधानमै भएको व्यवस्थाहरू पनि समावेशिताको कुरा, समानुपातिको कुरा, धर्मनिरपेक्षता चाहिँ जसरी प्रष्ट रूपमा थियो, पछि चाहिँ अब स्पष्टीकरण राखेको कुराहरू, योसँग चाहिँ हामी सहमत हुन सकेका छैनौँ। त्यसैले यसमा टेकेर अगाडि बढ्ने हो, यसमा टेकेर फेरि चाहिँ अगाडि हाम्रो कुरालाई नलड्ने हो भने जसरी अहिले छिमेकीहरूको नाकाबन्दीदेखि लिएर जुन खालको राजनैतिक परिवेश सिर्जना हुँदैछ, यसले कहीँ फेरि चाहिँ पुरा पछाडितर्फ धकल्ने बाटोमा त हामी जान खोजिराखेका छैनौँ भन्ने आशंकाहरू पनि देखिन्छ।
तर म तपाईँलाई त्यो जान्न चाहन्छु तपाईँबाट, खास गरेर मधेसको आन्दोलन अहिले मधेसमा पहिचानको लागि भनेर आन्दोलन भइरहेको छ र तमुहरूले नै तमुवामा पनि होइन विभिन्न तहबाट आन्दोलन गरिरहनु भएको छ भने मधेसको आन्दोलनको सन्दर्भलाई जोड्ने हो भने चाहिँ उहाँहरूले मधेसको पहिचानसँग जोडेर त्यहाँ आदिवासी जनजाति भन्नु बित्तिकै तपाईँ तमु समुदायको पनि त्यहाँ पर्ला होइन, त्यो आन्दोलनप्रति हेर्ने दृष्टिकोण चाहिँ तपाईँहरूको के हो?
होइन, मधेसको आन्दोलन र आदिवासी जनजातिको आन्दोलनको बीचमा के फरक छ भन्ने कुरा हामी एकदमै प्रष्ट हुनुपर्छ। हामीले पनि पहिचानको कुरा गरेका छौँ, उहाँहरूले पनि गर्नुभएको छ। हामीले जातीय या भाषिक पहिचानको कुरा गरेका छौँ भने उहाँहरूले भूगोलको पहिचानको कुरा गर्नुभएको छ कि सारा मधेस एक प्रदेशको कुरा गर्नुभएको छ। अर्को कुरा फेरि के हो भन्नु होला भने हामी मूल नै, हाम्रो मूल भनेको चाहिँ के हो भने गैर हिन्दू मूलका मान्छे हौँ हामी। त्यसैले हामी यहाँ धर्मनिरपेक्ष मुलुक चाहन्छौँ। उहाँहरू चाहिँ फेरि के हो भन्नाले हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरालाई उहाँले एडभोकेट गर्नुभएको छैन, तर परोक्ष हिसाबले फेरि शासकहरूले जे संस्कार संस्कृति धर्म अवलम्बन गरिराखेको छ त्यसमा उहाँहरूको धेरै विमति छैन। उहाँहरू चाहिँ जातीय जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्नुपर्छ भन्नुहुन्छ। हामी के भन्छौँ भने हिमाल र पहाडबाट त दिनका दिन मान्छे तल झर्दैछन्, त्यसैले त्यहाँ भौगोलिक सुगमतालाई ध्यान नदिकन यदि चाहिँ हामीले निर्वाचन क्षेत्र घोषणा गर्ने हो भने त्यो कुरा राम्रो होइन है हाम्रो लागि भन्ने कुरा गरिराखेका छौँ। तर फेरि समग्रतामा के भने हामी दुईटै सबै समुदायलाई थिचेको ढुङ्गो या थिचेको चिज चाहिँ एउटै चिजले थिचेको छ र हामी सबै थिचिएका समुदाय छौँ, पिलानमा पछाडि पारिएका समुदाय छौँ। त्यो हिसाबले चाहिँ जे जे मुद्दाहरू हामीसँग मिल्छ त्यसमा हामी सँगै जानुपर्छ भन्ने हाम्रो धारणा छ। तर जसरी राजनीतिलाई जनताको जनजीवनलाई नै सर्वसाधारणले बाँच्न पाउने अधिकारबाट नै धेरै चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो पर्ने गरेर जुन हिसाबले गरिएको छ या छिमेकीहरूसँगको जुन खालको उठबस जसरी प्रत्यक्ष बाहिर आएको छ त्यसले गर्दाखेरि चाहिँ त्यो आन्दोलनमा त्यो ठाउँमा हामी सहजै जान सकेको अवस्था भने छैन। तर पनि केही न केही आन्दोलनहरू हामीले सँगसँगै गर्ने परिवेशहरू चाहिँ बनाउनुपर्छ भन्ने सन्दर्भमा धेरै पटक चाहिँ तपाईँको मधेसी दलको नेताहरू र आदिवासी जनजातिको नेताहरू एक ठाउँमा हिँड्दै छलफल गर्दै गरिराखेका छौँ। तर यो सन्दर्भमा पनि म आदिवासी जनजाति समुदायको नेतृत्वहरूलाई पनि भन्न चाहन्छु, हामीले दलगत आस्थाबाट माथि नउठेसम्म हाम्रो आन्दोलन अगाडि बढ्दैन।
अहिले तपाईँको बुझाइमा नि तपाईँले एकदम विषय ठ्याक्क म जान्न चाहिरहेको थिएँ, खास गरेर मधेस आन्दोलनको जगको कुरा गर्नुभयो, मधेस आन्दोलन र आदिवासी जनजाति आन्दोलनको फरक विषयको कुरा गर्नुभयो होइन, तर मुख्य विषय त पहिचानको कुरा, जस्तो भूगोलको पहिचान मागे पनि होइन, यो कतिपय कुरा ठाउँमा तपाईँहरूले पनि आदिवासी जनजातिहरूको कुरा गर्ने हो भने ऐतिहासिक जुन खालको विरासत थियो, थाकथलो थियो, त्यो थाकथलोको पहिचानको कुराहरू पनि गरिराख्नु भएको छ नि, त्यो पनि एउटा भूगोलसँग पनि होइन नजिक होला, त्यो सन्दर्भले केही कुरा उहाँहरूसँग मिल्ला पनि।
हजुर, थाकथलो छ छ छ छ
तर मैले यहाँ जान्न चाहेको चाहिँ के हो भने मधेस आन्दोलनले जनजीवन प्रभाव पारेको छ, तर त्यो प्रभाव मधेस आन्दोलनकारीलाई मात्रै दोषी देखाएर होला र राज्य पनि त दोषी हो नि, राज्यले त्यो सम्बोधन गर्न सक्नु पर्थ्यो होला नि होइन?
हो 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 होइन, यो के छ भने राज्यको सन्दर्भमा के भने राज्य त यति धेरै नालायक जस्तो देखिन्छ यो सन्दर्भमा कि छिमेकीहरूसँग न कूटनैतिक पहल गर्न सक्छ, न या आफूले बोलेको कुनै कुरा चाहिँ अगाडि व्यवहारमा उतार्न सक्छ।
र पहिलो कुरा के हो भन्नु होला भने मलाई चाहिँ आजको दिनमा कन्फ्युजन म के छु भने राजनैतिक दलहरूलाई चाहिँ मधेसको आन्दोलन राजनैतिक समस्या हो भनेर किन वार्ता र संवादको माध्यमले टुङ्ग्याउन सकिराखेका छैन भन्ने कुरामा म चाहिँ अचम्ममा परेको छु। त्यसैले मैले यसो भन्न खोजे होइन कि फेरि मधेसको आन्दोलन कर्मीहरूको जुन आन्दोलन छ त्यो नाजायज छ त्यसो भन्न खोजे होइन, तर सँगसँगै जसरी हातेमालो गरेर अँगालो मारेर हिँड्नु पर्ने थियो आदिवासी जनजाति आन्दोलन र मधेस आन्दोलन, त्यसको बीचमा केही न केही कुराले काम गरेको छ भन्न मात्रै खोजेको हुँ।
दलगत स्वार्थ होला है त्यसमा,
केही न केही छ। त्यसैले तर राज्य जसरी तपाईँको चाहिँ तपाईँको राज्य जसरी चाहिँ तपाईँको एक हिसाबले जसरी जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ नि हैन, त्यो त देखिया छैन।
त्यो देखिएन
विभेदमा पारिएका समुदायहरू, अधिकारबाट वञ्चित भएका समुदायहरू आन्दोलन गर्नु त उसको नैसर्गिक अधिकार हो नि त।
अहिले।
त्यसलाई चाहिँ राजनीतिक रूपमा नै सम्बोधन नगरिकन अगाडि बढ्छु भन्ने कुराले त्यसले त एउटा चाहिँ मैले त अहिले भन्छु काङ्ग्रेस, एमाले, माओवादी कुनै दलमा पनि दलको पनि गुटको मात्रै नेता रहेछ क्या, राष्ट्रिय नेता नै भएन अहिले। सङ्कट भनेको त्यो हो जस्तो म ठान्छु।
जस्तो यहाँ तपाईँले अघि भर्खर मात्रै प्रसङ्ग कोट्याउनु भएको थियो कि खास गरेर होइन अधिकार माग्ने जति पनि अधिकारका लागि लड्ने मधेस होस्, आदिवासी जनजाति होस्, दलित होस्, महिला होस्, मुस्लिम होस्, होइन अल्पसङ्ख्यक जुनसुकै समुदाय पनि वास्तवमा दलगत स्वार्थभन्दा माथि उठ्न नसकेका कारण अधिकार प्राप्ति हुन सकेन भन्ने कुरा होइन।
हजुर,
जस्तो तमुवानकै कुरा गर्ने र तमुकै कुरा गर्ने हो भने पनि त्यहाँ लागु हुन्छ कि हुँदैन भन्नुहोस् त?
होइन, सबै ठाउँमा के हुन्छ भन्नु होला भने एउटै घरभित्र बसिसकेपछि एउटा कोठामा लागेको रोग चाहिँ अर्को कोठामा सर्दैन भन्ने होइन।
भनेपछि छ।
त्यसैले गुरुङहरू पनि चाहिँ त्यो जुन सामाजिक या राजनैतिक वातावरण छ त्योबाट धेरै माथि उठ्न सकेका छैन। तर यति मात्रै हो कि अरूमा जति छ त्योभन्दा अलिक कम छ भन्छु म चाहिँ।
भनेपछि यो तपाईँहरू तमुवानको आन्दोलनमा अहिले एउटा समूहका साथीहरू एउटा खालको आन्दोलनमा हुनुहुन्छ, हुन त तपाईँहरू पनि हामी आन्दोलनमै छौँ भन्नुहुन्छ होइन, त्यहाँ पनि एउटा तालमेल हुन सकिरहेको छैन होइन, त्यहाँनिर दलगत स्वार्थले काम गर्छ या तपाईँहरूको अन्य कारणहरू छ?
हजुर, हाम्रो अन्य कुनै कारण छैन, हामीमा कुनै त्यो कारणले त्यसो भएको छैन।
तपाईँहरूको माग एजेन्डा सबै एउटै छ फेरि है, जस्तो तपाईँले भन्ने कुरा पनि एउटै छ होइन, पोखरामा आन्दोलन गरिराख्नु भएको साथीहरूको पनि कुरा एउटै छ होइन, तर पनि तपाईँहरू एउटै ठाउँमा कहिलेकाहीँ त आउनुहुन्छ, तर पनि कहिलेकाहीँ फेरि एकअर्कामा कता कता हराएको जस्तो हुनुहुन्छ होइन। त्यसले साँच्चै तपाईँले भन्नुभएको जस्तो दलगत स्वार्थ होइन र अन्य कारणहरू केही हुन सक्ला है?
होइन, यसमा यसरी पनि हेर्नुपर्छ होला। समाज विकासको क्रममा चाहिँ कस्तो देखिन्छ भन्नु होला भने जसरी नेसनको स्टेटमा समाज चाहिँ पुगेको हुन्छ नि, त्योभन्दा तल्लो तहमा या नेसनालिटीको तहमा या चाहिँ ट्राइबल्सको तहमा भएका समुदायहरूको बिचमा यस्तो कुराहरू आइराख्छन्। यसलाई हामीले अन्यथा लिनु हुँदैन, किनभने समाजको राजनैतिक चेतनाको स्तर त्यो तहसम्म नपुग्दासम्म चाहिँ नेतृत्व भनेको पनि त्यस समाजको रेफ्लेक्सन आउने हो।
होइन, तपाईँहरू जस्तो सबै समाज बुझ्ने होइन, देश बुझ्ने, विश्व बुझ्ने मान्छेहरू हुनुहुन्छ, अझै पनि हामी त्यही तहमा सोच्ने र त्यही तहमा चाहिँ बुझ्ने गर्दाखेरि त अझ गलत होला नि फेरि।
होइन, त्यो तपाईँले भन्नुभएको कुरा ठिकै हो, तर म चाहिँ एउटा कुरा यो टेलिभिजन मार्फत भन्न चाहन्छु, पोखरामा भएको तमुवानको लागि भएको आन्दोलनमा हिलो छुँ जतिको कुनै अन्य भावनाहरू छैनन्। हाम्रो चाहिँ तल्लो तहको निकायहरू चाहिँ लागिराखेकै छ, तर त्यसरी सबै कसरी लाग्ने भन्ने कुरामा चाहिँ केही न केही कुराहरूले डिफर छलफल हुन बाँकी छ।
छलफल हुन बाँकी भयो होइन,
त्यसलाई हामीले अन्यथा अर्थमा नल्याउँ, किनभने अब यो त सबै ठाउँमा चाहिँ विभिन्न कोणबाट आन्दोलन चाहिँ उभार चाहिँ अगाडि आएपछि नै हामीलाई सजिलो हुने हो।
भनेपछि आफ्नो। तर मुख्य गरेर तमुवानको लागि आन्दोलन गर्ने हो भने पोखरा लगायतको गण्डक क्षेत्र नै सबभन्दा मुख्य कुरा होला होइन। त्यो ठाउँमा वास्तवमा तमुवेला छोदी गुरुङ राष्ट्रिय परिषद जो एउटा गुरुङहरूको राष्ट्रिय एउटा छाता सङ्गठन पनि हो होइन, त्यो सङ्गठनले नेतृत्व लिन सक्नु पर्यो, त्यो सङ्गठनले होइन त्यहाँनिर चाहिँ काम गर्न सक्नु पर्यो भन्ने आम बुझाइ छ होइन, तर तपाईँहरूले त्यो गर्न सक्नु भएको छैन भन्ने कुरो आरोप पनि छ क्या फेरि।
छ। होइन, यस्तो छ, के छ भन्नु होला भने हामीले जे आन्दोलनको कार्यक्रमहरू अगाडि बढाइराखेका थियौँ, खास गरिकन यो चाहिँ भूकम्पभन्दा अगाडि काली गण्डकी र बुढी गण्डकीको बीचको भूभागलाई चाहिँ भावनात्मक हिसाबले हाम्रो हो है भन्ने गर्नको निम्ति हामीले मोटरसाइकल र्याली गऱ्यौँ। अर्को कुरा के छ भने आन्दोलन भनेको निरपेक्ष कुरा होइन। फेरि संविधान जारी भइसकेपछि जसरी चाहिँ थारू साथीहरूले, मगर साथीहरूले चाहिँ आन्दोलन गर्नुपर्ने व्यवस्थाहरू रह्यो, त्यो के भने ऐतिहासिक भूगोल चाहिँ टुक्र्याइदिएको कारणले हामी नटुक्रियाइदिएको पनि आन्दोलन गर्ने, टुक्रियाइदिएकोले पनि आन्दोलन गर्ने हो भने त त्यसको त अर्थ रहँदैन नि त। त्यसैले 4 नम्बर प्रदेश जुन भनिएको छ, अब हाम्रो आन्दोलन कहाँनिर केन्द्रित हुने हो भने प्रदेश व्यवस्थापिकाले त्यसको नामाङ्करण चाहिँ फाइनल गर्ने भएपछि त प्रदेश व्यवस्थापिकातिर हामी जानु पर्यो नि त। त्यसको निम्ति त संहिता कार्यान्वयन हुनु पर्यो। त्यसैले अहिलेको लागि जसरी अरू ठाउँको अरू समुदायको साथीहरूले हाम्रो सीमाङ्कन मिलेन, हाम्रो भूगोल चाहिँ अर्को ठाउँमा गयो भनेर आन्दोलन गरिराख्नु भएको छ, त्यही सन्दर्भलाई जोडेर फेरि 4 नम्बर प्रदेशमा या चाहिँ तमुवानको निम्ति चाहिँ त्यो कुरा ल्याउँदाखेरि चाहिँ के फेरि बाहिर मेसेज के जान सक्छ भने मिलेकाले पनि पाएकाले पनि आन्दोलन गर्ने, नपाएकाले पनि आन्दोलन गर्ने त आन्दोलन रहरले हुने कुरा त होइन नि त।
भनेपछि अहिले जुन त्यो क्लस्टर छ त्यो क्लस्टरप्रति तपाईँहरूको चाहिँ समर्थन छ होइन?
समर्थन छ। हामी चाहिँ त्यो बेलामा जुलुस निकाल्छौँ। यदि 4 नम्बर प्रदेश चाहिँ काली गण्डकी र बुढी गण्डकीको बीचको जुन भूगोल छ त्यो टुक्र्याउने भयो भने फेरि त्यस्तै आन्दोलन हामी गर्नुपर्ने हाम्रो बाध्यता रहन सक्छ।
होइन, वास्तवमा अहिले यो प्रसङ्ग हामी लोसारको सन्दर्भमा कुराकानी गरिरहेका छौँ ल होइन।
हस् हस् हजुर
यो लोसारको सन्दर्भमा कुराकानी गर्दाखेरि वास्तवमा लोसार भनेको गुरुङहरूको एउटा एकताको एउटा सन्देश जस्तो पनि जाने चाड हो भनेर भनिन्छ होइन।
हजुर
त्योसँग सन्दर्भ जोडेर हेर्दाखेरि अहिले विश्वको गुरुङहरूको चासो, ध्यान होइन, हाम्रो भाषा, संस्कृति, संस्कार, परम्परालाई कसरी संरक्षण गर्ने भन्नेमा छ होइन।
हजुर
अब तपाईँहरूको अहिलेको जब लोसार मनाइरहँदाखेरि होइन त्यस्तो खालको सन्देश तपाईँहरूको के छ, त्यो प्रवाह गर्नुपर्ने होइन, जुन कारण चाहिँ तपाईँहरूले भनिराख्नु भएको राज्यले गरिदिनु पर्यो भनिराख्नु भएको छ नि, त्यस्तो के छ भन्नुहोस् त?
यो सन्दर्भमा चाहिँ हाम्रो आन्तरिक कारणले, तयारीको कारणले गर्दाखेरि मात्रै यो कुरालाई धेरै हामीले बाहिर ल्याउन सकेका छैनौँ। तमी हिउला छोजधी गुरुङ राष्ट्रिय परिषद संसारभरि भएका गुरुङहरूलाई एउटै मालामा उन्नको निम्ति अन्तर्राष्ट्रिय सम्मेलन गर्ने योजनामा रहेको छ। त्यसको निम्ति आन्तरिक तयारीहरू गर्दैछन् र विदेशमा धेरै संस्थाहरूसँग पनि यो विषयमा कुराकानी पनि भएको छ। किन हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्नुपर्ने आवश्यकता छ भने स्थायी रूपमा नै नेपाल बाहेक पनि भारत, भुटान, बेलायत, हङकङ र युरोपको धेरै ठाउँहरूमा स्थायी रूपमा पनि गुरुङहरू बसोबास गर्दछन्। अस्थायी रूपमा मिडल इस्टदेखि लिएर कयौँ ठाउँहरूमा पनि चाहिँ अस्थायी रूपमा पनि रोजगारीको सिलसिलामा हाम्रो बसाइ छ। यो कारणले गर्दा अस्थायी स्थायी रूपमा जसरी बसोबास गर्ने भए तापनि सबै ठाउँमा गुरुङहरूले चाहिँ आफ्नो सामाजिक संस्थाहरू खोलेका छन् या धार्मिक संस्थाहरू खोलेका छन्। त्यो सबै संस्थाहरूको बीचमा चाहिँ एउटा धारणा बनाएर हामी अगाडि बढ्न नसकेसम्म अहिलेको लागि सबभन्दा ठुलो समस्या हाम्रो लागि के हो भन्नुला भने हामी अहिलेसम्म कार्यकारिणी प्रमुख प्रधानमन्त्री आजको दिनसम्म पनि भएको छैन कोही पनि गुरुङ। निजामती क्षेत्रको सबैभन्दा ठुलो पद भनेको मुख्य सचिव हो। सचिवसम्म पनि भएछैन भने पनि हुन्छ, एकजना मात्रै भएको छ। सर्वोच्च अदालतमा एकजना पनि न्यायाधीश हाम्रो गुरुङ इतिहासमा भएको देखिया छैन। अहिले जम्मा दुईजना न्यायाधीश हुनुहुन्छ जिल्ला र पूर्णावेदन अदालतमा। भनेपछि हामीले हेर्दाखेरि के देख्छौँ भन्नु होला भने गुरुङहरूको उपस्थिति राज्यको सबै अङ्ग निकाय र तहमा चाहिँ भनेको जस्तो छैन। त्यसैले यो सबै ठाउँमा पुग्नको निम्ति के गर्नु पर्यो त भन्दा गुरुङहरूलाई पहिलो कारण चाहिँ एउटा चाहिँ चेतनाको विकास गर्नु पर्यो, क्याम्पेन गर्नु पर्यो, अभियानै सञ्चालन गर्नु पर्यो। अर्को चाहिँ इम्पावरमेन्ट गर्नु पर्यो। यो इम्पावरमेन्ट र चेतना दुइटै सँगसँगै लिएर जानको निम्ति के चाहिन्छ भने संसारभरिका गुरुङहरूबाट यो खालको वातावरणको निम्ति सहयोगको आवश्यकता पर्दछ। त्यसको निम्ति अन्तर्राष्ट्रिय सम्मेलन सबैभन्दा उत्तम उपाय हो भन्ने हामीले सोचेका छौँ।
ए भनेपछि तपाईँहरू अहिले यो जस्तो सबै हाम्रो जुन तपाईँहरूले भन्दै आउनु भएको गोल पुरा गर्नको लागि चाहिँ एउटा अन्तर्राष्ट्रिय गुरुङहरूको अन्तर्राष्ट्रिय स्तरमा एउटा सम्मेलन गर्ने, तर त्यो के कहिले गर्ने भन्नेहरू केही छ त्यस्तो?
होइन, यो वर्ष चाहिँ हामीले त्यो गर्ने भन्ने योजनामा छौँ। त्यसको निम्ति केही होमवर्कहरू पनि गर्नुभएको छ। विदेशमा भएका साथीहरूले पनि यसलाई एकदमै महत्त्वको एजेन्डाको रूपमा सोच्नु भएको छ। म यो टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, आजको दिनमा हामी गुरुङहरू चाहिँ टुडी खेलमा या संसारभरि नै ठाउँ ठाउँमा चाहिँ हर्ष उल्लासका साथ रमाएर, हाँसेर, नाचेर, गाएर हामी आजको लोसार मनाउँदैछौँ। त्यतिले मात्रै सधैँ यति मात्रै गरिराख्दाखेरि पनि चाहिँ हाम्रो जे उद्देश्यहरू हो संस्था स्थापनाको त्यो पुरा हुन सक्दैन। त्यसको निम्ति केही न केही परिवर्तनहरू चाहिँ हामीले समाजमा ल्याउनु पर्ने हुन्छ। त्यो समाजमा परिवर्तन देखाउनको निम्ति चाहिँ हामीले केही न केही ठोस कामहरू गर्नुपर्छ। त्यो ठोस काम चाहिँ युला समिति एक्लैले मात्रै गरेर हुँदैन, कुनै देशमा भएको एउटै संस्थाले मात्रै गरेर हुँदैन, कुनै ठाउँमा भएको एउटै संस्थाले मात्रै गरेर हुँदैन। सबैले एक ठाउँमा उभिएर यदि यो अभियानमा चाहिँ राजनैतिक रूपमा जुनसुकै आस्था बोक्ने गुरुङले पनि यो ठाउँमा उभिएर बोल्न सकेन भने काम लाग्दैन। अहिले हेर्नुहोस् न, केपी ओलीजीको क्याबिनेट अहिलेसम्म भएको क्याबिनेटमा सम्भवतः दोस्रो ठुलो क्याबिनेट बन्दैछ। इतिहासमा हेर्ने हो भने यति धेरै उप प्रधानमन्त्रीहरू भएको क्याबिनेट अहिलेसम्म बनेकै थिएन। यस्तो क्याबिनेट बनेको बखतमा पनि कुनै पार्टीबाट पनि एकजना पनि गुरुङ पर्न सकेको छैन। भनेपछि राजनैतिक रूपमा हामी कहाँनिर रहेछौँ भन्ने हामीले देखेका छौँ। म यो टेलिभिजन मार्फत अर्को कुरा पनि भन्न चाहन्छु। इतिहासमा पहिलोचोटि गुरुङ चाहिँ राष्ट्रपतिको उम्मेदवार पनि नेपाली काङ्ग्रेसले बनायो। नेपाली काङ्ग्रेसलाई हामीले धन्यवाद दिनै पर्छ यो सन्दर्भमा। तर यो सन्दर्भमा नेपाली काङ्ग्रेसको नेतृत्वहरूलाई अर्को कुरा पनि हामी भन्न चाहन्छौँ भने गुरुङहरूलाई राम्रोसँग थाहा छ कि के कारणले केबी गुरुङलाई चाहिँ अन्तिम समयमा बनायो भन्ने कुरा पनि। जुन दिन
सिधै भनौँ हार्ने स्थिति बनेपछि केबी गुरुङलाई उभ्याइयो भन्नु होइन।
उम्मेदवार बनाएको उम्मेदवार बनाउने दिन पनि 1 बजे दर्ता गर्नु छ, 12 बजे बल्ल फाइनल गर्ने भनेपछि नियति के छ भन्ने कुरा हामी सहजै राम्रोसँग बुझ्दछौँ। अब गुरुङ त्यति लाटो छैन। त्यसैले यो सन्दर्भमा हामी सबै एक ठाउँमा सानो झिनो मसिनो कुराहरूमा नअल्मलिकन एक ठाउँमा उभिनुको हामीसँग विकल्प छैन। त्यसको निम्ति अन्तर्राष्ट्रिय सम्मेलन आवश्यक छ र यो लोसारको सन्दर्भमा पनि यो कुरालाई राख्न चाहन्छु।
त्यो जस्तो मैले जान्न चाहेको छु, जस्तो अन्तर्राष्ट्रिय सम्मेलन तपाईँले जुन प्रसङ्ग भन्नुभएको छ, त्यो अन्तर्राष्ट्रिय सम्मेलनको एजेन्डा जुन एकताको मात्रै हो या एजेन्डाहरू चाहिँ के हुन सक्छन्?
हजुर हजुर, होइन, एकता त ब्रोडर कुरा भयो होइन। एजेन्डाहरू चाहिँ धेरै कुराहरू चाहिँ हामीले त्यो भित्र राख्न सक्ने या त्यसको कुराहरू चाहिँ के छ भने राजनैतिक रूपमा जुनसुकै राजनैतिक दलमा भएका गुरुङहरूलाई पनि अगाडि कसरी हामी सार्न सक्छौँ। भाषिक हिसाबले प्रस्तावित तमुवान भन्दा बाहिर बस्ने गुरुङहरू चाहिँ राज्यको नीति र व्यवहारको कारणले गर्दाखेरि आफ्नो मातृभाषा बिर्सन बाध्य छन्। उनीहरूलाई कसरी त्यो मातृभाषा हामी सिकाउन सक्छौँ सबै ठाउँमा। निजामती कर्मचारी क्षेत्रमा चाहिँ हाम्रो उपस्थिति अत्यन्तै न्यून छ। त्यहाँ त्यो हामी त के छ भने we Gurung born as to be a soldier भन्छौँ नि त होइन। गुरुङ त सिपाही नै हुनको निम्ति जन्मेका हौँ भन्ने जस्तो राज्यले पनि त्यही सोचिरहेको छ। हामी पनि कहीँ न कहीँ त्यो मनोविज्ञानबाट टाढा हुन सकेका छैनौँ नि त। त्यसैले त्यो वातावरणलाई चाहिँ कसरी निजामती कर्मचारी क्षेत्रमा हाम्रो प्रवेश धेरै बढाउने हो भन्नको निम्ति पनि त हामी सबै लाग्नु पर्यो नि त। चेतना बढाउनु पर्यो, एम्पावर गर्नु पर्यो। न्यायको क्षेत्र यति धेरै महत्त्वपूर्ण क्षेत्र छ। अहिले तपाईँको चाहिँ के अरे चाहिँ पत्रकारिताको क्षेत्र यति धेरै चाहिँ तपाईँको महत्त्वपूर्ण क्षेत्र छ, तर त्यो क्षेत्रमा हाम्रो उपस्थिति जति हुनुपर्ने हो नि त्यो भएको छैन भनेपछि त त्यसको निम्ति त हामी सबै लाग्नु पर्यो नि त। त्यसैले यो सबै गर्नका निम्ति, यी एजेन्डाहरू पुरा गर्नको निम्ति चाहिँ हामी संसारभरिका गुरुङहरू एक ठाउँमा आउनुपर्छ। त्यो समयले त्यो ठाउँमा हामीलाई पुर्याइसक्यो भन्ने अनुभूति हामीलाई भएको हुनाले त्यसमा गर्दैछ।
भनेपछि यो प्रलोले चाहिँ त्यो खालको म्यासेज होइन विश्वमा पुग्नेछ भन्ने पनि तपाईँको अपेक्षा हुन सक्छ होइन।
म्यासेज चाहिँ हामी दिन पुग्नेछ भन्ने विश्वास। हजुर हजुर
जस्तो यो लोमा चाहिँ भन्नाले यो अब आजको देखि सुरु भएको प्रलो होइन, यो प्रलोमा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गर्ने र तपाईँले भन्नुभएको एजेन्डा पुरा गर्ने अभियानमा यहाँहरू सफल हुनुहुनेछ भन्ने कुरामा तपाईँको विश्वास हुन सक्ला।
हजुर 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 हजुर
अन्तमा जाँदा जाँदै गुरुङहरूको बिचमा सधैँ सधैँ खालि एकताको कुराहरू सधैँ आउँछ होइन, एकता हुन सकेन, एकता हुनुपर्छ भन्दै आउँछ क्या होइन।
हजुर हजुर।
तर भावनात्मक रूपमा सबै तपाईँहरू भन्दै हुनुहुन्छ, भावनात्मक रूपमा हामी सबै ठाउँ एक ठाउँ छौँ होइन, सङ्घ संस्थाको हिसाबले हाम्रो आफ्नो ठाउँमा भए पनि भन्दै हुनुहुन्छ। अहिले पनि फेरि एकताको सन्दर्भमा कुरा गर्ने हो भने के छ त्यस्तो एकताको अभियानै गर्नुपर्ने होइन, एकताको ठुलो एउटा मुभमेन्ट गर्नुपर्ने त्यस्तो जरुरी हो र अहिले यतिखेर?
होइन, त्यस्तो चाहिँ त होइन। पहिलेको जुन अवस्था थियो 2065 सालको सबभन्दा अगाडिको त्यस्तै चाहिँ त होइन। तर एउटा कुरा पनि के हो भन्नु होला भने समाज भनेको चाहिँ कस्तो हो भने कुनै पनि चाहिँ चलायमान समाज भनेको द्वन्द्वबाट रहित समाज हुँदैन होइन। द्वन्द्व भनेको सकिने कुरा पनि होइन, द्वन्द्व भनेको व्यवस्थापन गर्ने कुरा हो होइन। म युला छोजदीको अध्यक्ष भइसकेपछि चाहिँ मैले मेरो नेतृत्वमा भएको कार्य समितिले प्रारम्भ गरेको काम के हो भने पोखरामा तमुदी हामी सँगै जसरी हिँड्नुपर्ने हो त्यो सकिराखेको थिएन। तर लोसार एक दिन चाहिँ हामी सबै एक ठाउँमा छौँ भने भोलिकै दिनमा पोखरामा चाहिँ तपाईँको उपराष्ट्रपति चाहिँ प्रमुख अतिथि हुनुहुन्छ अनि त्यहाँ चाहिँ एउटा सामूहिक लोसार मनाउँदै हुनुहुन्छ। भनेपछि यो 3 वर्षदेखि यसको प्रारम्भ भएको छ। काठमाडौँमा त त्योभन्दा अगाडिदेखि नै यसको थियो, बाहिरको कुनै अरू जिल्लाहरूमा त्यसको समस्या होइन। त्यसैले यो विषयमा धेरै समय खर्चिनु पर्ने कुरा त होइन, तर ध्यानै नदिकन चाहिँ आँखा चिम्लिएर हिँड्नुपर्ने विषय पनि होइन, किनभने त्यो द्वन्द्वलाई व्यवस्थापन गर्दै अगाडि बढ्ने नै अहिलेको निम्ति सबभन्दा उत्तम उपाय हो। र अहिलेको जुन प्रलो आगमनको अवसर छ, यो अवसरमा त गुरुङहरू चाहिँ जसरी देश विदेशमा चाहिँ हर्ष उल्लासको साथ चाहिँ लोसार मनाउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई पनि म शुभकामना दिन चाहन्छु। हामीले चाहिँ एउटै डोरीमा एउटै चाहिँ एकतामा बाँधिएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु।
हस्, धन्यवाद, यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद।
धन्यवाद हजुर, एबिसी टेलिभिजन परिवार र सबैमा हजुर।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ तमुला समिति गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष रेशम गुरुङसँग। खास गरेर लोछार र गुरुङको सन्दर्भलाई लिएर हामीले आजको कार्यक्रममा छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।